नमस्ते, म Akash Sunuwar, Sultan Film Production in association with New Horizon Creation. आज युकेको अल्डरसट स्थित गोर्खा स्ट्याचु अगाडि हामी आइपुगेको छौँ। किन भन्दाखेरि आज एनआरएनए युके एनसिसीको चाहिँ अधिवेशन हुँदैछ। आज 23 तारिक मार्च 2025 साल, तदनुसार 10 चैत्र 2081 साल। हजुर, आज हामी युकेको एनसिसीको एनआरएनए एनसिसीको चुनाव हुँदैछ, अधिवेशन, र जसमा चाहिँ आज पछाडि देख्दै हुनुहुन्छ हजुरहरूले एकदम हाम्रो यहाँको एनआरएनएको जति पनि कार्यकर्ताहरू हुनुहुन्छ, जति पनि जनताहरू हुनुहुन्छ, जति पनि हाम्रो एनआरएनए हुनुहुन्छ, आज जम्मा हुँदै हुनुहुन्छ र यहाँ थोरै मात्रामा देख्नुहुन्छ। तर आज पक्का पक्का चाहिँ चुनाव चाहिँ अधिवेशन चाहिँ माफ गर्नुहोस्, द प्यालेसबाट हुँदैछ। यहाँहरूलाई लाइभ प्रसारण ल्याउने हाम्रो योजना भइराखेको छ र अब यहाँबाट र्याली सुरु हुन्छ। र्यालीमा चाहिँ एउटै मात्र नारा छ, वंशजको नेपाली नागरिकता चाहिँ आजको आवश्यकता। यो नारालाई लिएर अब यो जुलुस, यो भनौँ हाम्रो यो क्याम्पेन अब अगाडि बढ्छ यहाँबाट र अल्डरसटलाई परिक्रमा गरेर यो द प्यालेसमा गएर अन्त हुन्छ। हजुर बाबा नमस्कार, के हुँदैछ यो आज हजुरले भनिदिनुहोस् न।
नमस्कार नमस्कार। यो अत्यन्त सौहार्दपूर्ण वातावरणमा यो एनआरएनको कार्यक्रम भइरहेछ आदिवासी,
हजुर, अनि यो कार्यक्रम के कार्यक्रम हो
र यो कार्यक्रम चाहिँ एकताको कार्यक्रम हो।
अनि एकता सफल भए जस्तो लाग्छ यहाँलाई?
यो यहाँको गतिविधि हेर्दा त सफल भएकै छ, तर भावनात्मक रूपमा सफल हुनुपर्छ, एकता हुनुपर्छ, मेरो चाहिँ त्यो मान्यता छ। र म
जो विपक्षी भनिएको छ डाक्टर शेष घलेज्यूले सबैजनालाई समेटेर अब अगाडि बढाउने प्लान हो, यो सफल भयो त?
यो एक प्रकारले सफल भएको मानिन्छ। अघि नै पनि मैले भने भावनात्मक रूपले एक हुनुपर्छ र सबैले चित्त बुझाउनुपर्छ, ठुलो मन गर्नुपर्छ, ठुलो चित्त गर्नुपर्छ। संस्था सबै साझा संस्था हो, यो हाम्रो एउटा संस्थालाई संस्थाको गतिविधि, संस्थाको लक्ष्य अनुसार, उद्देश्य अनुसार अघि बढाउनु, नेपाल सरकारसँग वार्ता गर्नु र हाम्रो समस्या समाधानको लागि पहल गर्नुपर्ने हामी सबै मिलेर, न एकजना दुईजना, एक ग्रुप दुई ग्रुपले होइन।
धेरै धेरै धन्यवाद बाबा। लामा गुरु आफै पनि यो शुभ कार्यमा सामेल हुनुहुन्छ। लामा गुरु, हजुरले यसलाई कसरी लिनुभएको छ? एउटा स्पिरिचुअल जुन तपाईँको उयो छ होइन, कसरी लिनुभएको छ यहाँले आजको यो कार्यक्रम र यो जुन एउटा मेलमिलापको हुँदैछ डाक्टर शेष घलेज्यूको नेतृत्वमा, यो के हुँदैछ? हजुरलाई चाहिँ कस्तो लागिरहेछ? हजुरको सन्देश के छ?
सर्वप्रथम प्रत्यक्ष अप्रत्यक्ष संसारभरि हेरिराख्नुभएको सम्पूर्ण हाम्रो नेपालीहरूमा नमस्कार। म धर्म लामा गुरुङ, देवाचन बुद्धिस्ट सेन्टरको अध्यक्ष, पेट्रोन पनि छु। म हार्दिक मङ्गलबार शुभकामना गर्दछु। आजको दिन भनेको नेपाल एउटा तिनवटा कुराले चिनिएको छ। एउटा बुद्ध र सीता जन्मेको ठाउँ हो, एउटा वीर गोर्खालीको ठाउँ हो, एउटा विश्वको उच्च शिखर सगरमाथाको ठाउँ हो। र हामी प्रवासी नेपालीहरूको समस्या भनेको युकेमा मात्र होइन, जति पनि विदेशीका हाम्रो नेपाली समस्याहरू छ, दोहोरो नागरिकताको एकदमै जरुरी छ। किनभने आजको दिनमा हामी नयाँ ठाउँमा छौँ, नयाँ रमाइलो ठाउँमा छौँ। आजको दिनलाई मात्रै हेरेर हामी भोलिको दिनलाई, भोलि हाम्रो छोरा नातिको दिनलाई पनि हेर्नुपर्ने अवस्था छ। त्यसकारण हामी जन्मेको, हाम्रो पुर्खाहरू जन्मेको, हामी जन्मेको ठाउँलाई हाम्रो सन्तातीलाई एउटा चिनाउने ठाउँमा हाम्रो सन्तातीले त्यो ठाउँमा गएर हाम्रो चाहिँ अधिकारहरू पाओस् भन्ने कुरो आज एनआरएन युकेले गरिराख्नु भएको छ, शेष घलेज्यूको नेतृत्वमा गरिराख्नु भएको छ। र यसलाई सम्झिनु पर्दाखेरि एकता दुईवटा दाजुभाइमा पनि मनमुटाव हुन्छ, तर त्यसलाई अन्यथा नलिकन हामी अगाडि सफलता हुनुपर्छ। सबैको एउटा कर्तव्य हो, सबैले चाहिँ त्यसमा चाहिँ लागि पर्नुपर्छ भन्ने कुरो म र मेरो संस्था र विश्वको सम्पूर्ण हामी नेपालीले यो बुझ्नुपर्ने अति आवश्यक छ। यसमा मिलिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। लामा गुरुको पनि यस्तो सन्देश छ दर्शकवृन्द, मिल्नुपर्छ होइन, र अन्तमा गएर मिलेर नै दाजुभाइ नै त हो भन्दै हुनुहुन्छ। कति राम्रो सन्देश दिनुभयो उहाँले होइन।
अलिकति मनमुटाव त हुनसक्छ, तर दाजुभाइ लास्टमा गएर त मिल्नै पर्यो नि। यदि दाजुभाइ हामी नै फुट्यौँ भनेदेखि त कसरी हाम्रो उद्देश्य, हाम्रो सपना, हाम्रो गोल चाहिँ सफल हुन्छ त, साकार हुन्छ त? हजुर, यो सन्देश सिधै स्पिरिचुअल गुरुबाट पनि आएको छ र हामी यहाँलाई प्रसारण ल्याउँदै गर्नेछौँ। हजुर, हेर्दै गर्नुहोला। नमस्कार।